हुन्छ त।
Pulao, veg pulao is ready now. एकदम मिठो। ल good morning guys, good morning from Mangaltar, Kavre Palanchok जिल्ला है। मङ्गलटार इलाका प्रहरी कार्यालयको अगाडि छौँ राइट now. हामीहरू किन छौँ त ल भन्नुहोस् त इन्सानज्यू। आज बिहान बिहान हामी 3 बजे राति उठेर है, 4 बजेदेखि हिँडेर है, अभिषेकको बिहा अझै लागिरहेछ होइन त, अझै लागिरहेछ हामीलाई है।
अस्ति अभिषेकको बिहा, अभिषेकको विवाह अझै लागिरहेछ हामीलाई त।
बिहान बिहान 3 बजे उठेको, उहाँ 2:30 बजे राति उठ्नु भयो अरे। म चाहिँ 3 बजे उठेर 4 पठाउको कहानी बाँकी नै छ है।
पठाउको त बाँकी छ अझै,
4 बजे त्यहाँबाट काठमाडौँबाट हिँडेको, अनि त्यहाँबाट हामी यहाँ अहिले चाहिँ हामी कति 6-7 बजे हामी यहाँ मङ्गलटार आइपुगिसक्यौँ।
गाडी स्टार्ट नभएको
अनि इलाका प्रहरी कार्यालयमा चाहिँ हाम्रो काम थियो, अस्तिदेखिको पेन्डिङ काम, त्यो काम सिद्ध्यायो, सही छाप गऱ्यौँ, ला छाप गऱ्यौँ, यो औँठा छाप गऱ्यौँ है, ट्याक्क लाएर। अब चाहिँ हामी यहाँबाट ब्याक टु काठमाडौँ फर्किँदैछौँ गाइज। काठमाडौँ फर्किन्छु, बाटोमा अब रमाइलो गर्दै जानुपर्छ है, पुरा रक एकदम मजाले है खाँदै जानुपर्छ। ओके बाई बाई गाइज। हामी अझै पनि गाउँतिरै छौँ, जाँदैछौँ, काठमाडौँतिर लाग्दैछौँ है। बाटोमा अनुकण्ठा ठाउँमा चाहिँ अब के अरे हामी पकाएर खाने कुराकानी भयो नि त, चट्ट हामी पुलाउ बनाएर खाने है, पुलाउ बनाएर खाने।
पकाएर अब वनभोज
अनि त्यसको लागि तरकारी किन्नलाई यहाँ कुनै एउटा गाउँमा हामी नार्के बजार भन्नेमा चाहिँ हामी तरकारी किन्न ओर्लेको है। नार्के बजारमा चाहिँ कता छ हाम्रो बाइक, कता हो? कता हो? ए ल ल आउनुहोस् सर है, किनियो होइन त तरकारी किनियो।
जान्छ। बाटो त यतै रहेछ।
बाटो ए बाटो बाटो
बाटो के राम्रो छ त। डाँडा त यस्तो घिनलाग्दो रहेछ नि।
खोलाको किनारमा बसेर अब होइन त, अब उसमा हुन्छ होइन केही।
अब हुन्छ यसमा ट्याक्क पकाएर तातो चिया
ल हामी यहाँ चट्ट लाएर कहाँ चाहिँ बस्ने हो? ऊ त्यो ढुङ्गामा कि यही ढुङ्गामा?
हुन्छ।
यही ढुङ्गामा हुन्छ है पकाउने, यहीँ यहाँ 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 राखेर पकाउने है, यहाँ राखेर पकाउने।
पकाउने कुनमा, यसमा कि भुइँमा?
ल खोलौँ न यो पिटारा, जादुका पिटारा खोलौँ त हजुर, जादुका पिटारा।
ल अब ए
ढन्टराङ यहाँ सर्ट लाएर मरमसला त्यसलाई चक्क लाएर राखौँ है।
यसको आवश्यक छैन होला।
ल ऊ यो चुलो खोल्नुहोस् पहिला, यो चुलो च्याप यहाँ यस्तो खोलाको छेउमा बसेर के यसरी पो खोल्नु पर्छ। ल
ओ चुला त फुच्चै छ त,
अब त्यसलाई हो खुला खोल्नुहोस्। ल अब यो लगाउनु पहिला, यसको बिर्को क्याप खोल्नुहोस्।
यति होला है। यस
हो त्यसलाई सरल घुमाउनुहोस्। अब घुमाउनु भयो, अब ग्यास खोल्छ तलबाट, यसलाई यसरी लक गर्नुहोस्। ल पुरै टाइट। ल भयो, चट्ट लाएर होइन।
या
अलग अलग ठाउँमा राखेको छ, यसमा चाहिँ एउटैमा राखेको छ,
ए
के हुँदैन, सब अलग अलग ठाउँमा राखेको छ। फेरि कप चाहिँ कहाँ राख्यो फेरि? ए कप यसमा होला, हेर्नुहोस् है, एउटामा कप रहेछ, अर्को झोलामा चुलो रहेछ, अनि अर्को झोलामा चाहिँ फेरि खानेकुरा रहेछ कि।
ठिकै छ। पहिला
झोलामा रहेछ कि
त्यो रोशी खोला कहीँ सानो छ र के यो खोलालाई अन्डर इस्टिमेट गर्दाखेरि रोशी खोला रोशी
यसलाई हामी चिया बनाएर खान्छौँ होइन त।
चियाको
चट्ट लगाएर चिया चियर्स गर्नु पऱ्यो नि।
कति गिलास पकाउने मेजर गर्दै हुनुहुन्छ।
2 गिलास चट्ट लगाएर 2 गिलास होइन त, त्योभन्दा धेरै हाल्नुहुन्न है। यो पानीको बोतल ल यहाँ राखौँ।
रोड कुनामा गाडीहरू आफ्नै गतिमा कुदिरहेछ। त्यो लाइटर चाहिने
होइन, लाइटर बिग्रेछ क्या यसको, तर चाहिँदैन थियो
तलै राख्यो भने हावा आउनु होला।
यस्तै लाग्यो मलाई चाहिँ। यसो हेर्दाखेरि चाहिँ यहीँ राख्नु पर्ला जस्तो लाग्यो। सानो त्यसको छेक्ने त लिएर आएको छु। ल यो चाहिँ राम्रो नि त होइन त, लगाएर अर्ग्यानिक।
अर्ग्यानिक छ गाइसहरू।
फेरि यहाँ पनि फेरि आउनुहोस् त,
हजुर।
हात थाप्नुहोस् त, अर्ग्यानिक छ नि फेरि यो पनि।
ए
फेरि सुँग्नु त के हो त्यो?
त्यो त तुलसीहरूदेखि लिएर सबै छ के हो?
तुलसी हो। लाइभ गाइज, इलिगल काम हुँदैछ है यहाँ। गाँजा बोकेर हिँड्दै हुनुहुन्छ है, गाँजा बोकेर हिँड्दै हुनुहुन्छ,
ए हो, गाँजा होला है तुलसी भने।
प्योर गाँजा हो त्यो। तर हामी चाहिँ अनैतिक काम गर्दैनौँ। हामी चाहिँ गाँजाको चाहिँ चिया पिउँछौँ के, हर्बल टी।
चिया
त्यो हर्बल टी हो क्या, गाँजाको चाहिँ यो चाहिँ चिया हो के।
यसो डाइरेक्ट प्रुफको साथमा छ नि हेर्नु।
अँ त्यही त। ल बाँकी चाहिँ यतै हाल्छ।
म त चिया भनेपछि त तुलसीको जस्तो चियाको तयारी गर्दै हुन्छ।
यो गाइस रोशी खोला है, अस्ति विध्वंस मच्याएको, सबैलाई उठीबास बनाएको रोशी खोला, ताण्डव नृत्य देखाएको रोशी खोलाको छेउमा बसेर हामी पनि हेरौँ न यार।
अहिले रोशी भने रोशी पो है, रोशी।
रोशी रोशी कस्तो ताण्डव मच्याएको रहेछ वितण्ड भनेर हेर्नलाई यहाँनिर चट्ट बसेर हेर्नु। यहाँ पुरै बाटै छैन, पुरा उजाड छ, उजाड, बाटै छैन।
बगरमा गाडी कुद्दैछ। झाडी जङ्गल पनि अस्ट्रेलियाकोतिरको जस्तो जङ्गल रहेछ।
कतिको सिट लिनुहोस् तपाईँलाई कस्तो नर्मल हो।
अब ठिक्क हजुर
चिया पाकेको अवस्था यताबाट खिच्नु पऱ्यो कि खोलालाई ब्याकग्राउन्ड राख्नु पऱ्यो नि। चिया पाकेको अवस्था सर्ट ल चिया हाम्रो हर्बल टी होइन त पुरा, हजुर
हर्बल टी रेडी भयो।
पुरा पुरा हर्बल टी रेडी।
चिया खाएर मापसेमा परिरहेको नि।
अँ है फेरि चिया पिएर फेरि सुँग्दाखेरि त फेरि अर्कै बास्ना आइरह रे। ल चियर्स, रोशी खोलामा चट्ट लाएर चिया चियर्स।
धानको के छ?
खनि
तामाङै त म।
बा, म भिडियो पनि बनाउँछु ल तपाईँको, ल तपाईँको भिडियो पनि बनाउँछु है।
हजुर।
ए भनेपछि यहाँ तामाङ बस्ती, पुरानो तामाङ बस्ती।
भनेपछि ओ त्यो माथि डाँडामा जाने हामीले धुवाँ देखिरहेको छ नि, धुवाँ यस्तो आइरहेछ नि, ऊ ल देख्नुभयो हो, त्यहाँनिर बस्ती, त्यहाँको बा हुनुहुन्छ कि यता आउँदै हुनुहुन्छ है।
त्यो त सिरान पऱ्यो त्यो अझै त्यो ढुङ्गा परेको।
यता तल छ है।
ओ यहाँ
यो त्यहाँदेखि तल त
ए भनेपछि त्यो टार हो,
त्यही त, कति घन्टा लाग्छ त बा त्यहाँबाट यहाँ आउनुलाई तपाईँलाई?
टाढै छ, टाढ। अब त्यस्तै 10-15 मिनट लाग्छ
हे
यहाँ आउनुलाई।
जम्मा 10-15 मिनटमा तपाईँ त्यहाँदेखि
होइन, यो फेरो होइन नि, सर्टकट बाटो छ नि।
ए सर्टकट बाटो अनि यता आउनलाई चाहिँ टाइम।
यता आउनुलाई त अब 10-15 मिनटमा त आउँदैन।
आधा घन्टा लाग्छ।
त्यही त।
अनि त्यो खुद्रुको ऊ तल झोलुङ्गे पुल तपाईँले देखेकै थिएन हो, त्यहाँ झर्छ।
अँ हो, ए त्यो बाटो झुलुङ्गे पुलमा झर्छ।
अब यो लगेको खेतहरू सबै हाम्रो यताको। अहिले पो यो रोड बनाएर यहाँ घर बनाएर बस्तु पालेर मोला हालेको, नत्र घरबाटै ल्याएको। ऊ त्यो खोलामा घट्टा थियो मेरै, अब अस्तिको खोलाले लगेको, त्यहाँ घट्टामा मगाइ बिना आउने गाउँको मान्छे
ए अँ ए भनेपछि खेतीपाती पुरा छ माथि।
छ।
ओहो ल गजब यार, हेर्नुहोस् त मान्छेहरू
यो तल तलको चाहिँ लैदियो खोलाले।
अब यो
कहाँ कहाँ डाँडा काँडामा है बस्छन्।
त्यो खोला त माथि पुगेको थियो होला है पहिला त,
ल
डर लाग्दै थियो होला नि,
त्यो बाढी आएको बेलामा तपाईँले हेर्नुभयो त्यहाँ कता यता यहाँबाट यो रोशी खोलाको बाढी हेर्नुभयो?
ठुलो डर लाग्दो होला नि।
हेऱ्यो नि, ऊ त्यो घरमा गएर हेरेको। अब छेउछेउमा बस्नै सकेन।
यो
अनि त्यहाँ पनि डुङ्गा आएर पहिरो आएर माथि टारमा गएर बस्यो।
ए पुरा यो त गराङ राङ राङ
डर लाग्दो थियो होला आवाज पनि।
यो रोडमा त खोला आउँछ भनेको त यो मनमा त्यतिकै सोचेकै छैन, नसोचेकै खोला आएको यसपालि।
राङ थियो है है।
त्यही त
यो रोशी खोलामा अचम्मै गर्यो।
त्यही त। ल अस्ति बगाएको खोला होइन त यो,
ठिकै छ बाटो।
रोडै छैन होइन त यो
छैन
गाइस, रोडै छैन हेर्नु यहाँ रोशी खोलाले अस्तिको बाढीले। ऊ त्यो घर त खिच्नु पऱ्यो नि हामी।
ल ठिकै छ।
ल यो के हो यो? यो भाइरल एरिया हो क्या हो?
टिकटकमा बिजी छ
ओहो भैया, एक्सन एक्सन भैया।
फेरि माथिबाट बाटो झरेर यस्तो आएको छ,
त्यही त बाटो माथि, बाटो चाहिँ कुन डाँडामा है, त्यत्रो माथि डाँडाको बाटो भत्काइदियो यार।
जमानाको बाटो
खोला नजिक भएको त एउटा कुरा, यति माथि खोला हेर्नु उहाँ माथि छ।
खोलामा यो घर रेडी टु के भइरहेको छ अब। त्यो खोलाले घर खोलामा।
मजाले फोकस गर्नु त त्यसलाई। ओहो जुस खाँदै आमा, हामी यही खोलामा बसेर पकाउँछौँ क्या है सर, यहीँ बसेर पकाउने।
हजुर ए
पनि घर थियो होइन, त्यो पनि यसो सोचेँ होइन अलिकति एडभेन्चरस हुनुपर्छ भनेर चाहिँ अनि यहीँ पकाएर खानको लागि चाहिँ अलिक ढिलो गरेको होइन। ए चौचौ पकाएर खाइन्छ।
खाना तयार हुँदैछ।
ल है त, प्लस रेडी हुँदैछ काटकुटको काम है। उहाँ चाहिँ काटकुट मास्टर है। हामी चाहिँ अर्को खोलाको छेउमा आएर बसेका छौँ है। यो हो नि लाइफ यार। हाम्रो आजको मेनु भेज पुलाउ
आज भेज पुलाउ ट्याट्ट
होइन त? आजको मेनु भेज पुलाउ, सजिलो छिटो छरितो है।
हेल्दी ट्याट्ट
ल ल लाइफमा उहाँले चाहिँ कहिले पनि यस्तो एक्सपिरियन्स गर्नुभएको छैन। यो फर्स्ट टाइमै जहाँसम्म लाग्छ मलाई, यो first time in his life है।
हो नि, मेरो फर्स्ट टाइम।
यो चाहिँ पहिलो अनुभव नै हो यो है। तर कति रमाइलो हुन्छ यार, हेर्नु न। अब यहाँ चट्ट भेज पुलाउको लागि चट्ट घिउमा, ओ घिउ है, घिउ पो ल्याएँ मैले त। ऊ घिउमा मजाले चामल दाल अब भेजिटेबल्सहरू सबै यसैमा हालिदिने है। अनि च्याट्ट लाएर सिटी लगाइदिने, पहिला फ्राई गर्ने अलिकति। सल्ट पनि हाल्नु पऱ्यो।
के हाल्दै हुनुहुन्छ?
ए सल्ट नुन हाल्दैछु हजुर, नुन खानु पऱ्यो नि होइन?
ए हेर्दै खाउँ खाउँ लाग्दो भइसक्यो त।
हो र? पख्नुहोस् न, खाना खाउँ खाउँ लाग्दो हुन्छ। अब हुन्छ बिस्तारै। चाहिँ यहाँ चट्ट लाएर यसरी यहाँ मसला हाल्नुपर्छ। चट्ट लाएर यो बिरयानी मसला होइन, बिरयानी मसला भयो। बट्टा चाहिँ अलिकति यस्तो अलिकति फोहोर फोहोर देखिएको छ, त्यतातिर चाहिँ नजानु होला ध्यान है। यो बट्टा सफा गरेको छैन।
होइन, ठिक छ नि।
अब त्यही त हो नि ट्राभलमा है, कुद्दा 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 यस्तै हुन्छ क्या। अब त्यो पनि हालौँ, क्यारसहरू पनि हालौँ, यसो हालौँ जिरा। रोशीको खोलाले भत्काएको ब्लू साइन रोडा ढुङ्गा उद्योग, नमोबुद्ध नगरपालिका, खरीबोट। हेर्नुहोस् त, ल मान्छे पोखरामा झुन्ड्याएको त्यस्तै स्थितिमा रहेछ। हो कि के हो त्यो? आम्मामा डेन्जरस छ यार। मुनिबाट हेर्नु त घर तलबाट पत्तै छैन। यो टिप्पर, यो डोजर, यो सबै बिगारेर रहेछ र त्यो बाढीले त। आमामा डोजर सुद्धा पनि भत्काइदिएर रहेछ, पुर्दियो रहेछ। ए डोजर सहित पनि पुरेको। यो ट्रक पनि यहाँभित्र बगाएर ल्याएको हो कि छेउमा पार्क गरे हो कि के हो, यहाँ भत्काएको होला हेर्नु।
साह्रै मिठो गरेर खाँदै हुनुहुन्छ त।
Cheers guys, pulao, veg pulao is ready now.
साह्रो मिठो छ,
है भोक मिठो कि पन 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 होइन,
हेर्दै एकदम मिठो। खाएर मात्रै हुन्न, पढ्नु पर्यो।
खाएर मात्र हुन्न नि, अनि डेक्ची क्लिन पनि गर्नु पर्यो नि। हेर्नु यहाँ डेक्ची क्लिन यस्तो हो नि। ल हेर्नु, देख्नु भएको छ यस्तो कहिले?
साबुन
ल हेर्नु यहाँ ओरिजिनल हाम्रो लागि भनेर साबुन सुद्धाको पनि व्यवस्था छ यहाँ। भिरतिर जाला यार। हेर तल ल्याउँदैछ गाडी, दौडायो गाडी, त्यतैबाट माथि जाने होला सायद त्यो।
कोही भए नि बरु यसरी आएर कहाँ हुन्छ त?
त्यही त, ल यतै आउने रहेछ त।
त्यही त त्यहाँबाट उता जानलाई के डेन्जर प्र्याक्टिस क्या
त्यही त, मान्छे त्यही भएर त्यहाँ बसिरहेको थियो त्यत्रो मान्छे कुरेर। उता गाउँमा जाने मान्छे होला क्या सायद। टल्क्यो है, टल्क्यो डेक्ची त खतरा टल्क्यो नि। अब घरमा चाहिँ म मात्दिनँ भन्न मिल्दैन है, अब प्रुफ यहाँ भइसक्यो यहाँ।
होइन?
गर्यो भने त गरिन्छ नि।
मान्छेको जिन्दगी है, आज छ भोलि छैन। हेर्नुहोस् त यहाँ घर अब खोलाको बिचमा।